हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज पनि म सदा जस्तै तपाईँहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। आज भने चारैतिर एकदमै कालो निलो भएर मौसम परिवर्तन भएको छ, ठुलो पानी आउला जस्तो छ गाइस। तपाईँहरूकोतिर के कस्तो छ, कमेन्ट गर्नुहोला। ल हेर्नु गाइस, यतातिरको अवस्था यस्तो छ, आकाशतिर हेर्नु न यस्तो छ हो नि स्याङ्जातिरको है। ल हेर्नु, यतातिर बाख्राहरू पनि डराएर यसरी भागा भाग छ। ल हेर्नु, यस्तो छ, पानी परेको छ स्याङ्जातिर, बेसरी पानी पऱ्यो। अनि पाल्पातिर पनि, ओ my God, कस्तो चड्किने पर्नु लाग्यो है। ल हेर्नु, चारैतिर एकदमै गडाङ गुडुङ छ गाइज है। यतातिर त्यस्तै छ। ल हेर्नु, यस्तो छ आकाशकोमा, यस्तो छ। ल हेर्नु, यतातिर ल एकदमै ठुलो पानी पर्ला जस्तो छ गाइज। ओहो, यो बेलामा केटाकेटी, नानी बाबुलाई कसैलाई पनि एक्लै बाटोमा नछोडिदिनु होला, टाढा टाढा नपठाउनु होला, मौसम हेरेर मात्रै। यताउता हिँड्नु होला गाइज है, यस्तो छ। यतातिर हावा चलेर रुखहरू भाँचिएला जस्तै भएको छ। कस्तो पऱ्यो चड्क्यो। हेर्नु ल, यतातिर गुज्रेको त्यसरी गडाङ गुडुङ गरेर। हेर्नु हेर्नु गाइज, 4 बजे नै यस्तो अँध्यारो छ कि पुरा अँध्यारो भइसकेको छ। हेर्नु गाइज, हेर्दा हेर्दै उज्यालो भयो। अघि भर्खर कस्तो अँध्यारो भएको थियो, अहिले उज्यालो भयो। हेर हेर, उठ न, कस्तरी चट्याङ परेछ कि हेर्न आउनु। हेर त, यसरी कहाँ मान्छे मऱ्यो होला बिचरा, मान्छेलाई पारेकै पक्का। यस्तो चट्याङ परेछ आकाशमा। हेर्नु गाइज, यतातिर पानी परेको छ, गडाङ र गुडुङ चट्याङ सहित पानी पर्दैछ है यतातिर पाल्पा रामपुरतिर गाइज। तपाईँहरूकोतिर के कस्तो छ यसो कमेन्ट गर्नुहोला। भएको थियो पानी नपरेको, पानी पर्न सकेको थिएन, गडाङ गुडुङ गर्ने अनि पानी नपर्ने, असिनाहरू पनि परेको थियो अलिअलि गाइज है। ल हेर्नु, साँझ पखको अवस्था यस्तो छ। आकाशमा कालो मैलो मडारिरहेको छ बादलहरू त गाइज है, देख्न सक्नुहुन्छ। पानी आकाशबाट परेको पानी र यो हामीले फलफुलमा अनि यो बोट बिरुवाहरूमा राखेको पानीमा धेरै फरक पर्दो रहेछ क्या। हेर्नु, यो माथिबाट परेको पानीले चाहिँ फुलहरू अनि फलफुल सबै कुरालाई चाहिँ भित्र जरादेखि नै एकदम राम्रो बनाउने रहेछ। हामीले फलफुलहरूको फेदमा राखेको पानीले, हामीले हालेको पानीमा चाहिँ खासै राम्रो नहुँदो रहेछ कि। हेर्नु, अहिले धेरै बेर भएको छैन पानी परेको, यस्तो राम्रो देखेको छ क्या, भित्रदेखि नै फुरुक्क भएर क्या। जो हामी बिरामी भएर औषधि खाँदाखेरि सन्चो भएको महसुस हुन्छ नि, त्यस्तै के। दिउँसो लराक लुरुक थियो, अहिले यस्तो। हेर्नु, आकाशतिर पनि गडाङ गुडुङ गरिरहेछ।
चट्याङ पर्नलाई झिलिक मिलिक गरिरहेको छ गाइस है। सुन्नुभयो, यस्तो छ यतातिर। अहिले चाहिँ पानी परेको छ। कति गाउँहरूमा मकै छरेको, हाम्रो मकैले पानी नपाएर गाग्रीमा पानी बोकेर हाल्नुपर्छ क्या हो भन्दै हुनुहुन्थ्यो यार बाबाले। धन्दा पानी आयो, अब त मकै पनि बाँच्यो होला गाइस। झन्डै कति 25, 26, 27 गतेतिर सम्म छरेर भ्याएको मकै, कति आज 15-20 दिन भइसक्यो त। अनि 20 दिनसम्म पनि पानी राम्रोसँग नपर्देपछि के मकै त मऱ्यो होला नि। अनि यतातिर पनि छ क्या मकै, यतातिर पनि। ओहो, अलिअलि त यस भएको रहेछ है। हेर्नु, पानी चाहिँ दर्केर आइदियो भने त मकैहरू एकदमै राम्रो हुन्छ नि। त्यही भएर पानी अझै राम्रोसँग परिदियोस्। यतातिर हाम्रो फुलहरू पनि राम्रो हुन्छ। हेर्नु, रातिमा पनि कस्तो राम्रो देखेको छ पानी परिदिएको भएर। हेर्नु, यस्तो राम्रो देखेको छ है गाइस। यतातिर पानी नपाएर के माथिबाट आकाशबाट पानी नपरेको भएर त होला मरिसकेको छ कोही कोहीको। यतातिर पानी हाल्दा हाल्दा झराबाट अलिकति राम्रो भएको छ। तपाईँहरूकोतिर के कस्तो छ, जानकारी गराउनु होला कमेन्ट मार्फत गाइस है। तपाईँहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने नयाँ नयाँ भिडियोसँग जोडिन सक्नुहुन्छ। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने लाइक सब्सक्राइब गरेर सेयर गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। सबैजनाको साथ सपोर्टले आउने दिनहरूमा पनि अझै राम्रो राम्रो भिडियोहरू लिएर आउन सकौँ भन्दै आजको यो भिडियोबाट फेरि भोलि भेटौँला भनेर बाचाको सहित बिदा हुन चाहन्छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।